आमा भन्ने शब्द नै कति प्यारो छ। आमा बिना घर पनि घर जस्तै लाग्दैन। कुनै दिन आमा कतै जानुभयो भने घर सुनसान हुने गर्छ। आमा हुँदा घर पनि झलमल्ल हुने गर्छ। आमाको काखमा निदाउनुको स्वर्गीय आनन्द खोजेर कहीँ कतै भेटिँदैन। आमाले हरेक पीडालाई सहेर हामीलाई हुर्काउनुहुन्छ। आउनुहोस्, आज आमाको बारेमा केही मिठा कुराहरू गरौँ। जीवनमा यति कुरा भगवानसँग माग्नु कि आमा बिनाको घर नहोस् र कुनै आमा बेघर नहोस्। मर्नका लागि त धेरै बाटाहरू छन्, तर जन्मिनका लागि एउटै मात्र बाटो छ, त्यो हो आमा। आमाको काखमा जुन आनन्द र हाँसोमा जुन खुसी झल्किन्छ नि, त्यसको अगाडि स्वर्ग पनि फिक्का पर्छ। आज र अहिलेबाटै जति सक्नुहुन्छ आफ्नो आमालाई धेरैभन्दा धेरै समय दिनुहोस्, किनकि दुनियाँमा यस्ता मान्छेहरू पनि छन् जोसँग आमा हुनुहुन्छ उसँग समय छैन र जोसँग समय छ उसँग आमा हुनुहुन्न। आमा चाहे पढेको होस् वा अनपढ होस्, तर संसारको सबैभन्दा बहुमूल्य ज्ञान आमाबाटै प्राप्त हुने गर्दछ। म रातभर स्वर्गको आनन्दमा उठाइरहेँ। जब निद्राबाट बिउजेँ तब थाहा भयो म त आमाको अँगालोमा निदाएको रहेछु। माथि जसको कहिल्यै अन्त्य हुँदैन त्यसलाई परमात्मा भनिन्छ र तल जसको अन्त्य हुँदैन उसलाई आमा भनिन्छ। तपाईँलाई थाहा छ कि प्रेम अन्धो किन हुन्छ? किनकि तपाईँको आमाले तपाईँलाई देख्नुभन्दा पहिले प्रेम गर्न सुरु गर्नुभएको थियो। हजारौँ दियो चाहिन्छ एउटा आरती सजाउनको लागि, हजारौँ खरबौँ थोपा चाहिन्छ एउटा समुद्र बन्नको लागि, तर एउटी आमा मात्र काफी छिन् हाम्रो जीवनमा माया भर्नका लागि। हरेक सम्बन्धमा बनावटी देखेँ, स्वार्थ, रिसराग, बदला र धोकाधडी देखेँ, तर वर्षौँदेखि हेरिरहेको छु मेरी आमालाई। न त मायामा बनावटी पाएँ, न त त्यस मायामा कुनै कमी। तिम्रो लागि यो दुनियाँ त छाडिदिउँला, तर उसलाई के जवाफ दिउँ जो हरेक दिन ढोकामा उभिएर भन्छन्, छोरा घर छिट्टो आइज है भनेर। आज रातभरि आमा सुत्नु भएको छैन। बस मैले यति भनेको थिएँ कि आमा, मलाई डर लागिरहेको छ। मैले आमाको काँधमा शिर राखेर सोधेँ, आमा, मलाई कहिलेसम्म यसै गरी आफ्नो काँधमा सुत्न दिनुहुन्छ? तबसम्म आमाले भन्नुभयो, छोरा, जबसम्म तैँले मलाई आफ्नो काँधमा उठाउँदैनस् तबसम्म। आमाले सबैको ठाउँ लिन सक्नुहुन्छ, तर एउटी आमाको ठाउँ कसैले लिन सक्दैन। धन्यवाद। Happy Mother's Day.